नायक बाँकी सबको प्रणाम हो।
विशेष गरी आज चर्चामा रहेको राम नाम सत्य चलचित्रमा अभिनय गरे बापत विराज भट्टदेखि आयुष सिंह ठकुरीसम्मका कलाकारहरूले कति कति पारिश्रमिक लिए भनेर जानकारी दिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। प्रतिनिधि सभा अघि धेरै चलचित्रहरू रिलिज भए, कति यसमा हिट भए भने कति फ्लप पनि भए। अब चुनाव सकिएसँगै धेरै चलचित्रहरू प्रदर्शनको तयारीमा रहेका छन्, जसमध्ये यही चैत 27 गतेबाट रिलिज हुने तयारीमा रहेको चलचित्र राम नाम सत्यको निकै चर्चा भइरहेको छ। धागोले बाँधेको गीत र कलाकारहरूको लाइनअपका कारण पनि यतिखेर प्रतीक्षित बनेको छ। आज हामीले यो भिडियोमा राम नाम सत्यमा काम गरेका कलाकारहरूले कति कति पारिश्रमिक लिए भनेर जानकारी दिएका छौँ। माइकल चन्द्रको निर्देशनमा बनेको फिल्ममा विराज भट्ट, सुशील श्रेष्ठ, सुपुष्प भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, कनिज कोइराला, दिनेश टिसी, स्वर्गीय सुनिल थापा, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। फिल्ममा उपेन्द्र साई र श्वेता विमली निर्मातामा छन् भने कार्यकारी निर्माताहरू किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनुवार रहेका छन्। सबैभन्दा पहिले कुरा गरौँ कलाकार दिनेश टिसीबाट। चलचित्र विकास बोर्डको अध्यक्ष समेत रहेका दिनेश टिसी यस चलचित्रमा उनको विशेष अभिनय रहेको जानकारीमा रहेको छ। उनी रेडियो र टेलिभिजनमा आरजे र भिजेको रूपमा समेत परिचित चलचित्र क्षेत्रमा पनि अभिनय मार्फत ठूलो योगदान दिएका छन्। विभिन्न अभिनयका कारण कुनै समय अत्यन्तै चर्चित दिनेशले चलचित्रमा भिलेनको रूपमा समेत सशक्त अभिनय गरेका छन्। उनले राम नाम सत्यमा समेत विशेष अभिनय गरेका छन्। यस चलचित्रमा उनले काम गरे बापत 4 लाख पारिश्रमिक लिएको बुझिएको छ। त्यस्तै बाह्र गाउँमा समेत भिलेनको भूमिकामा अभिनय गरेर चर्चा पाएका कनिज कोइरालाले समेत राम नाम सत्यमा अभिनय गरेका छन्। यसमा पनि उनले भिलेनकै रूपमा अभिनय गरेको बुझिएको छ। उनले यस चलचित्रमा काम गरे बापत 5 लाख पारिश्रमिक लिएको बुझिएको छ। त्यस्तै टिकटकमा चर्चित भएका आयुष सिंह ठकुरीले समेत राम नाम सत्यमा अभिनय गरेका छन्। टिकटक जस्तो फराकिलो सामाजिक सञ्जालमा ठूलो चर्चा पाएको आयुष पारिवारिक अनमेलका कारण पनि निकै चर्चा पाएको थियो। सन् 2002 सेप्टेम्बर 3 मा काठमाडौँमा जन्मिएको आयुष आजको यो भिडियो बनाउँदासम्म 23 वर्षका भए। पाकिस्तानकी एलिजेस जमालीसँग विवाह गरेका उनले राम नाम सत्य चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेका हुन्। उनले यस चलचित्रमा अभिनय गरे बापत 5 लाख पारिश्रमिक लिएको बुझिएको छ। त्यस्तै भर्सटाइल एक्टरको रूपमा परिचित दिलीप रायमाझीको सुपुत्री दिव्या रायमाझीले समेत अभिनय गरेकी छिन्। पछिल्लो समय चर्चामा रहेकी दिव्याले अभिनय गरेका चलचित्रहरूले खासै राम्रो व्यापार नगरे तापनि उनको अभिनय र लुक्सका कारण भने चर्चामा छिन्। उनले एक्टर टेक वान चलचित्रबाट आफ्नो अभिनय यात्रा तय गरेकी हुन्। कृषा चौलागाईले निर्देशन गरेको पीताम्बर चलचित्रमा समेत आफ्नो अभिनय पस्किसकेकी दिव्या रायमाझी रामनाम सत्यमा सुशील श्रेष्ठको जोडीको रूपमा प्रस्तुत हुन लागेको बुझिएको छ। यस चलचित्रमा उनले काम गरे बापत 7 लाख पारिश्रमिक लिएको बुझिएको छ। त्यस्तै अर्की अभिनेत्री रहेकी छिन् सुपुष्प भट्ट। सन् 2019मा रिलिज भएको रणवीर चलचित्रबाट डेब्यू गरेका उनले चपली हाइट, रेशम फिलिली लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। सन् 2097 जुलाई 14मा काठमाडौँमा जन्मिएकी उनी यो भिडियो बनाउँदासम्म 27 वर्षकी भइन् भने रामनाम सत्यमा विराज भट्टको जोडीको रूपमा देखिने भएकी छिन्। उनले यस चलचित्रमा अभिनय गरे बापत 7 लाख पारिश्रमिक लिएको बुझिएको छ। त्यस्तै रामनाम सत्यमा सबैभन्दा पहिले अनुबन्धित भएका अर्का कलाकार रहेका छन् सुशील श्रेष्ठ। सन् 2015मा रिलिज भएको होस्टेल रिटर्न्सबाट चलचित्र जगतमा डेब्यू गरेका उनको एक्सनका कारण चर्चामा छन्। सन् 1992 जुलाई 29मा काठमाडौँमा जन्मिएका उनी हालको उमेर भने 33 वर्षको रहेको छ। पछिल्लो समय उनका एक्सन चलचित्रहरू आउटल, कारखाना, परिवर्तन जस्ता चलचित्रहरू सफल नभए पनि उनको एक्सन अभिनयलाई भने दर्शकहरूले अत्याधिक रुचाएको पाइन्छ। पछिल्लो समय एक्सन चलचित्रमा प्राय नछुट्ने सुशील श्रेष्ठले यस चलचित्रमा पनि एक्सन अभिनय नै गरेका छन्। उनले यस चलचित्रमा अभिनय गरे बापत 16.5 लाख पारिश्रमिक लिएको बुझिएको छ। यो भन्दा अगाडिको उनको चलचित्र परिवर्तनमा पनि अञ्जना बराइलीले 20 लाख पारिश्रमिक लिँदा सुशीलले 16 लाख नै लिएको चर्चा गरिएको थियो। त्यस्तै राम नाम सत्यमा पहिलो रोजाइमा पर्न सफल अर्का कलाकार रहेका छन् विराज भट्ट। समयकालदेखि नै एक्सन स्टार भनेर चिनिएका विराज पछिल्लो समय पुनः एक्सनकै कारण चर्चामा छन्। सन् 1971 मे 14मा धनगढीमा जन्मिएका विराज यो भिडियो बनाउँदासम्म 53 वर्ष पुगिसकेका छन्। उनले ऋषि नेउपाने निर्देशित सन् 2008मा रिलिज भएको चलचित्र खलनायकबाट चलचित्र जगतमा डेब्यू गरेका हुन्। भोजपुरी फिल्ममा समेत ठूलो चर्चा पाएका विराजले खुकुरी, गिरफ्तार, सिन्दुर, मजबुर, तोड, दादागिरी, प्रतिकार, इलाका, देवर बाबु, रघुवीर डर जस्ता चलचित्र उनका सुपरहिट चलचित्रहरूमा पर्दछन्। 2081 सालको दशैंमा रिलिज भएको चलचित्र बाह्र गाउँ पछि भने उनको स्टारडम पुनः उत्कर्षमा पुगेको छ। विराज भट्टले राम नाम सत्यमा अभिनय गरे बापत 30 लाख पारिश्रमिक लिएको बुझिएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।
मृत्युलाई सारथी ठान्ने म पहिलो पटक डराए जब आँखै अगाडि आफ्ना मान्छेहरू गुमाए।
मलायको त्यो घनघोर जंगल जहाँबाट उग्रवादीहरूले आतंक मचाइरहेका थिए।
रगतको खोला बगोस् या देश नै जलोस्।
बाघको डमरूलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ।